तराईको जाडो पशु चौपाया साथी।
ल ल, आऊ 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 आऊ, भित्र भित्र भित्र, बाहिर जाडो छ, भित्र आऊ, बाहिर जाडो छ, भित्र आऊ, मुनि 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 ल।
बिहान उठेदेखि साँझ नपर्दासम्म गोठमा पालेका पशु चौपाया नै गोविन्दका साथी बन्ने गर्छन्।
पख्नुहोस्, उता जानुहोस्, हल्ला नगर्नुहोस् है धेरै। ल,
जाडोमा कठ्याङ्ग्रिएका बाख्राका पाठापाठीलाई गोविन्दले आफ्ना सन्तानलाई जस्तै माया र रेखदेख गर्नुहुन्छ।
मान्छेलाई खाइ जाडो, पशुलाई खाइ न्यानो भन्छ।
खाइ न्यानो, त्यही भन्छन् के,
जति पशुले खान पायो त्यति पशुलाई तातो हुन्छ भन्ने हाम्रो बुढापाकाको उखान थियो।
तातो हुन्छ अरे।
अब मैले त्यही सम्झेँ अहिले, हाम्रो बुवाले त्यही भन्नुहुन्थ्यो, ए त्यहाँ छैन गाईको गोठमा अथवा भैँसीका गोठमा परालै छैन, खान्की छैन, तिमीहरू के हेरेका छौ केटा, जाऊ न यसो गर यार, म त बुढो भइसकेँ भन्नुहुन्थ्यो बुवाले। अब त्यस्तै जस्तो पशुलाई खाइ तातो भन्छन्, खान मजाले पायो भने पशुलाई चिसो हुँदैन।
बर्दियाको बढियाताल गाउँपालिका 6 मैना पोखरका 61 वर्षीय गोविन्द र 46 वर्षकी उहाँकी श्रीमती सीता त्रिपाठीले व्यावसायिक रूपमा विगत 10 वर्षदेखि गाई, बाख्रा, कुखुरा र माछालाई पाल्दै आउनु भएको छ।
अब हामी बिजी भएछौँ होइन, अब फाल्टु बस्नभन्दा यति गरेपछि अब आफ्नो आफ्नो घरको ताजा खाना पाइयो, तरकारी लगाए ताजा खाना पाइयो, आफूले खेती धान सान रोपे आफ्नै घरको खाना पाइयो, गाई भैँसी पालेपछि घरको दुध खान पाइयो ताजा ताजा होइन। त्यही त हो नि। गाई छन्, बाख्रा छन्, अलिअलि कुखुरा छन्, अब माछा पनि छन्, सानो पोखरी छ त्यसमा माछा पालेछन्। त अब खान मन लागेको बेलामा आफ्नै पोखरीबाट निकालेर खान पाइयो होइन।
आफूले पालेका वस्तुभाउलाई चिसो नलागोस् भन्नका लागि गोविन्द र सीताले पोषणयुक्त आहार यसरी बनाएर खुवाउने गर्नुहुन्छ।
खोरभित्र त अब यिनीहरूलाई खदिया सदिया राख्न पर्यो, घाँस सास पनि काट्न पर्यो होइन, खदिया बनाउनु पर्यो, मिसिनमा खदिया काट्छौँ। अब एउटा बिग्रियो भनेदेखि अर्को चाहियो, त्यही भएर दुईवटा राखेका छौँ। भुस अनि घाँस चोकरहरू सबै मिलाएर बाख्राले पनि त्यही खान्छन्, गाईलाई पनि त्यही राखिदिने। अनि डुँडमा राखेर पानी राखेर तातो पानी राखेर अनि मोल दिनुपर्छ, नत्र खाँदैनन् ती गाईहरू पनि फेरि त्यस्तै बानी लाएर होला नि। बाख्रालाई नि अब त्यही तातो पानी खुवाउनु पर्छ, तातो पानी नभइकन हुँदैन, चिसो पानी खाँदैनन्। अब जति तातो दियो उति न्यानो हुन्छ अरे। यो भित्ताहरू बनाउँछौँ होइन, बार बनाउँछौँ कि बार खरहरू यस्ता उस्ताले बार बनाउँछौँ, अनि प्लास्टिक के अरे ऊ लाउँछौँ, तिरपलहरू लाउँछौँ होइन। अनि माथि टिनमाथि अब पराल फाल्छौँ, दाउरा साउरा यताउता फालेर टिनबाट शीत खस्न नपाओस् भन्छौँ होइन। ऊ लाखौँ, फलिका लाखौँ, अनि फलिकामाथि बस्छन्, अनि त्यहाँमाथि अझै पराल पनि ओछ्याइदिन्छौँ। पराल ओछ्याइदिएपछि रातिलाई आनन्द बस्छन्। पराल ओछ्याइदिएछौँ, त्यो फलिकामाथि पराल ओछ्याइदिन्छौँ, सर्लक्क पराल ओछ्याइदिन्छौँ। गाईलाई पनि त्यो कौम्याट छ, अनि त्यो कौम्याटमाथि पराल ओछ्याइदिन्छौँ। त्यो पराल ओछ्याइदिएपछि त्यहाँ पनि बस्छन् न्यानो। त्यो तल उले यो सिमन्टीले चिसो आउँछ अरे क्या, जाडो महिनामा सिमन्टीले यो प्लास्टर गरेको ठाउँबाट चिसो आउँछ अरे, त्यो ओछ्याइदिएपछि र अनि पराल ओछ्याइदिन्छौँ। यसो गरेपछि न्यानो हुन्छ होइन, पशुहरूलाई न्यानो हुन्छ, जाडोबाट बच्न सक्छन्। नत्र त अब यस्तो जाडोले त नत्र त यी त कक्रा कुक्रुकै हुन्थ्यो, जाडोमा त मरिहाल्छन् नि गाई बाख्रा त जाडोले त खाइहाल्छ नि। पशुलाई न्यानो नगराउने भने त काँटो हुन्छ त होइन। आफूले पालिसकेपछि त जतन गर्नु पर्यो, न्यानो गराउनु पर्यो।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।